यदि मलाई सोध्नुहुन्छ भने, मलाई भन्ने अनुमति दिनुहुन्छ भने नेपाली सञ्चार माध्यमको सन्दर्भमा यो न्यायालय पनि हो। मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। पपुल्यारिटी गेन गर्नुपर्ने अवस्था छैन। हेर्नुहोस्, सही सही गलत गलत नपढिकन सबै पत्रकार, अब त तपाईँको यो 20,000 को त कुरै छोडिदिनुहोस् न, हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो। प्रेस काउन्सिलले गरिरहेका कामहरूको सन्दर्भमा जुन खालको प्रेजेन्टेसन पनि भयो, त्योबाट चाहिँ एउटा कुरा के स्पष्ट हुन्छ भने प्रेस काउन्सिलले चाहिँ जुन रूपमा खास गरेर काम गरिरहेको छ, एउटा स्वायत्त निकायको रूपमा जसरी अनुगमन गर्ने, नियमन गर्ने र कतिपय कारबाहीका सिफारिसहरू अगाडि बढाउने यी सबै कामहरू जसरी गरिरहेको छ, यो असाध्यै महत्त्वपूर्ण छ। र अब सम्भवतः 27 सालमा होइन, स्थापना भएको 27 सालमा, त्यसपछि ऐन कति सालमा बन्यो? 48 सालमा ऐन बन्यो। त्यो ऐन बने यता जुन रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छ, प्रेस काउन्सिल आफ्नै एउटा गर्विलो इतिहास छ। र मैले यहाँहरूलाई निवेदन गरेँ, मलाई प्रेस काउन्सिल भनेको आम सञ्चार माध्यमको न्यायालय हो भन्ने मान्यता चाहिँ स्थापित हुनुपर्छ भन्ने लाग्छ। यद्यपि हाम्रो ऐन नै 2048 सालमा बनेको कारणले गर्दा 48 यता नेपालको सञ्चार माध्यममा विभिन्न खालका चाहिँ परिवर्तनहरू भएका छन्, इनोभेसनहरू भएका छन्। हामी पत्र पत्रिका र रेडियो टेलिभिजनबाट मात्रै हामी त्यति बेला जुन खालको सञ्चार माध्यम मार्फत सेवा दिइरहेका थियौँ देश र जनताको लागि, पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै धेरै चाहिँ नि परिवर्तन भइरहेको परिवर्तित अवस्थामा ऐन कानुनमा पनि व्यापक परिवर्तन आउन जरुरी छ, जसको लागि हामीले मिडिया काउन्सिल विधेयक अगाडि बढेर पनि अहिले रोकिएको अवस्था छ। र विधेयक ऐन नबन्दा र ऐन अन्तर्गतका चाहिँ नियमावली र अरू चिजहरू नबन्दाखेरि पक्कै पनि नीतिगत रूपमा यहाँहरूलाई काम गर्न गाह्रो भइ नै रहेको छ। तर पछिल्लो समयमा जुन खालको चुनौतीहरू आइरहेको छ, खास गरेर सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ, नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ। र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000 को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू विगतमा पनि गम्भीरै हुनुहुन्थ्यो, किनभने सञ्चार माध्यमहरू जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूलाई आचार संहिता कार्यान्वयन गराउने कुराहरूमा काउन्सिलले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन। म त्यसको चाहिँ नि एकदमै एप्रिसिएट गर्न चाहन्छु। तर पछिल्लो सीमित स्रोत जनशक्ति छ तपाईँहरूसँग, तर गर्नुपर्ने धेरै छ। खास गरेर अहिले ठुलो प्रश्न सामाजिक सञ्जालमै आइरहेको कारणले गर्दाखेरि हामी अन्तर्गत दर्ता भएका सञ्चार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको नियमन गर्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अघिको छलफलको आधारमा कृपया तपाईँले यो पहिलो हप्ता तीनवटा चाहिँ कम्तीमा रिलिज जारी गर्नुहोस् र सचेतनामूलक रिलिज जारी गर्नुहोस् कि हामी सूक्ष्म रूपमा अब काउन्सिलले अनुगमन गरिरहेको छ भनेर। एक दोस्रो कुरा, तपाईँहरूले कस्तो जनशक्ति चाहियो, कस्तो इक्विपमेन्टहरू चाहियो र कसरी काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो सामाजिक सञ्जाललाई अलिकति मिडियाको पाटोबाट है, काउन्सिलको पाटोबाट नियमन गर्न सजिलो हुन्छ, त्यो एउटा कार्यदल टास्क फोर्स तपाईँ अहिले नै बनाउनुहोस् र एक हप्ताभित्रमा मन्त्रालयमा बुँदागत रूपमा तपाईँहरूले चाहिँ त्यो हामीलाई लिएर आउनुहोस्। त्यो लिएर आएपछि त्यो लिएको कुरामा एउटा कुरा चाहिँ म कार्यदललाई भन्न चाहन्छु है, अहिलेकै इफोर्टमा तपाईँले भइरहेको कर्मचारीमा आफ्नो तर्फबाट चाहिँ कति थप्नुभयो त्यो पनि थप्नुहोस्।
त्यो थपेर हामीले यति थप्यौँ तर मन्त्रालयको तर्फबाट यति जनशक्ति थपिदिनु पर्यो भनेर चाहिँ आओस्। अहिले तपाईँहरूको कति कर्मचारी छन् भन्ने मैले थाहा पाएँ, तर अब तपाईँहरूले काउन्सिलमै सुख दुःख गरेर यति चाहिँ जनशक्ति हामी हाम्रो तर्फबाट थप्छौँ, मन्त्रालयले चाहिँ कम्तीमा यति सहजीकरण गरिदियोस् भन्ने कुराहरूमा तपाईँहरूको एक हप्ताभित्रमा आओस्। त्यो आएको कुरामा जनशक्ति थप्ने कुरा, तपाईँलाई थप केही इक्विपमेन्टहरू पनि त्यहाँ केही चाहिहाल्यो, ठिक्कका इक्विपमेन्ट चाहियो भने यो कुरा म मन्त्रालय मार्फत हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई पनि राख्छु। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता गर्नु पर्यो भने पनि अब यो साह्रै महत्त्वपूर्ण छ, किनभने हामी निर्वाचनको सङ्घारमा रहेको अवस्थामा तयारी गरिरहेको सन्दर्भमा आचार संहिताको कार्यान्वयन गर्नुपर्छ। त्यसैले म क्याबिनेटमै कुराहरू उठाउनु पर्यो भने पनि र अर्थमन्त्रीसँग कुरा गर्नु पर्यो भने उहाँसँग पनि कुरा गरेर यसको केही व्यवस्था गर्ने प्रयत्न मेरो ठाउँबाट एउटा मन्त्रीको रूपमा डेफिनेटली रहन्छ। अब स्टोरेजको सन्दर्भमा हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, हामीले बजेट छुट्याइ नै सकेका छौँ, त्यो प्रक्रियागत रूपमा तपाईँहरू अगाडि आउनुहोस्, आए पछाडि त्यसलाई अगाडि बढाउँला, त्यसमा समस्या भएन। त्यो बाहेक तपाईँहरूको सेवा सुविधा आदि इत्यादिका केही कुराहरू छन् भने पनि यहीँभित्र राख्नुहोस्, हामी मन्त्रालयको तवरमा चाहिँ हामी हेर्छौँ र त्यो अनुसार अलिकति कारबाही अगाडि बढाउने कुरा, कामहरू अगाडि बढाउने कुराहरूमा हामी गर्छौँ। तर यो सबै भनिराख्दाखेरि पनि यहाँहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामीले सबैभन्दा पहिला यो स्वायत्त निकाय हो, यसलाई न मन्त्रालयले हस्तक्षेप गर्छ न गर्न चाहन्छ। यो निकायलाई सहयोग गर्ने निकाय, समन्वय गर्ने निकाय, नीतिगत सहजीकरण गरिदिने निकाय मन्त्रालय हो। यो कुरा मैले गहिरोसँग बुझेको छु, थाहा छ मलाई। तर म अहिले तपाईँहरूसँग आइराख्दाखेरि चाहिँ आम जनताको अपेक्षा, सरकारको अपेक्षा र सबै स्टेक होल्डरहरूको अपेक्षा के हो भनेदेखि प्रेस काउन्सिल इन्डिपेन्डेन्ट ढङ्गले काम गरोस्, न कि कसैलाई काखा कसैलाई पाखा, कसैको सुन्ने कसैको नसुन्ने, यो कारण भएन त्यो कारण भएन भन्ने भन्दा पनि प्रेस काउन्सिल अब सक्रिय छ है, यो स्वायत्त निकाय हो, यसले सबैलाई समान व्यवहार गर्छ, गलत गर्यो भने कसैलाई छोड्दैन भन्ने खालको एउटा चाहिँ नि त्यो विश्वसनीयता, त्यो गरिमा चाहिँ नि क्रिएट गर्ने कुराहरूमा प्रेस काउन्सिलको भूमिका हुन्छ। त्यसैले सरकार यहाँ मन्त्री आएर परिवर्तन अहिले तपाईँले भन्नुभयो त्यो केही होइन, यो मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। तर सरकार आएर सहयोग त गर्न सक्छ, तपाईँलाई के के चाहियो, के भयो भने हुन्छ, र सरकारले अपेक्षा गर्न त पाउँछ कि कम्तीमा सामाजिक सञ्जालमा आतङ्क मचिएको छ, त्यो मैले मन्त्रीको रूपमा भने, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोचेँ भने त्यो तपाईँलाई पनि अनुभूति छ। र यो नियमन गर्ने एकमात्र आधिकारिक निकाय, औपचारिक निकाय भनेको प्रेस काउन्सिल नै हो। यो कुरा हामीले गहिरोसँग बुझ्नु पर्यो। त्यसैले यो गर्ने कुराहरूमा अगाडि बढाउँ। अरू खास गरेर टेलिभिजनको, पत्रपत्रिकाको, अरू रेडियोको धेरै कुराहरूमा तपाईँहरूले गरिरहेको काम छ, त्यसमा पनि केही इम्प्रुभमेन्टहरू थप गर्नु छ भने सरकार साथ दिन्छ। र मलाई एक हप्ताभित्रमा तपाईँहरूको रिपोर्ट, मलाई धेरै चाहिँदैन, एक पेजमा धेरै भूमिका पनि चाहिएन, यति चाहिँ काम गरौँ भनेर आयो भने म त्यो सम्बद्ध हाम्रो निकायमा पनि छलफल गर्छु, अगाडि बढाउँछु। र सरकारले के भने सकभर यो चुनाव अगाडि नै आजबाटै मलाई त एउटा अपेक्षा के छ भनेदेखि नागरिककै रूपमा पनि एउटा म्यासेज के फैलिनु पर्यो भने, हामी त कम्युनिकेसनमा काम गर्ने मान्छे हो नि, म्यासेज के फैलिनु पर्यो भनेदेखि प्रेस काउन्सिल सक्रिय भयो है। प्रेस काउन्सिल पहिला पनि सक्रिय थियो, अब झन् एग्रेसिभ रूपमा, झन् प्रोएक्टिभ रूपमा सक्रिय भयो, किनभने चुनाव नजिक नजिक आउँदैछ, राजनीतिक दलका गतिविधिहरू बढ्दैछन्, विभिन्न यी वारपार भइरहेको सन्दर्भमा अब इन्डिपेन्डेन्टली एउटा न्यायालय जस्तै हुने गरेर काउन्सिल चाहिँ एक्टिभ भयो होस् भन्ने कुराहरू चाहिँ आओस्। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहाँहरूको साथमा सधैँ छ, सधैँ सहयोग गर्छ। तर परिणाम निकाल्ने कुराहरूमा जसरी तपाईँहरूले आफूले आफूलाई स्वायत्त निकाय भनिराख्नु भएको छ, सरकारको कुनै हस्तक्षेप हुँदैन, त्यो स्वायत्तताको अनुभूति चाहिँ जनतालाई पनि दिनु पर्यो। यो मन्त्रालय अन्तर्गतको निकाय हो, फलानाको अन्तर्गतको निकाय होइन, यो स्वायत्त निकाय हो, हामी अधिकार सम्पन्न छौँ भन्ने अनुभूति चाहिँ प्रेस काउन्सिलले पनि दिनु पर्यो। त्यतातिर तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार सधैँ साथमा छ। मैले यति भने धेरै धेरै धन्यवाद छ। भन्नुभयो कि जनताको तर्फबाट सामाजिक सञ्जालमा आएका कुराहरूलाई लिएर तपाईँहरूले सबभन्दा बढी प्रहार खेपिराख्नु भएको छ प्रेस काउन्सिलले। सोसल मिडियामा जे जति चाहिँ नि आइरहेको छ आउटलेटहरू, त्यसबाट चाहिँ सबभन्दा बढी प्रहार प्रेस काउन्सिलले खेपेको छ। मलाई एउटा लेम्यान क्वेसन गर्छु, सामाजिक सञ्जालमा आएको कति कुरा चाहिँ प्रेस काउन्सिलको भागमा पर्छ र कति कुरा चाहिँ साइबर ब्युरोको भागमा पर्छ, त्यो भनिदिनुहोस् त।
त्यो आधार भनेको अनलाइन दर्ता यहाँ भएको हाम्रो भागमा हो कि जस्तो खास गरेर त्यो के छ ल भन्नु त झबिन, ठ्याक्कै कति हाम्रो भागमा कति पुलिसको भागमा
यस्तो यस्तो छ मन्त्रीज्यू, त्यसमा चाहिँ के छ भने जस्तै मिडिया छ नि, मिडिया जसका मिडिया दर्ता भएका र यहाँ सूचीकरण भएका वैधानिक भनौँ न मिडियाहरू छन् नि, तिनले चलाएको सामाजिक सञ्जालहरू मात्रै हामीले त्यसमा चाहिँ
चाहिँ हाम्रो भागमा पर्यो भनेको सूचना पहिला सूचना विभागमा जुन दर्ता नवीकरण हुन्थ्यो अथवा यहाँ सूचीकृत हुन्थ्यो त्यो अनलाइन सञ्चार माध्यम र त्योबाट सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्महरू त्यो चाहिँ त्यसको अनुगमन, नियमन र कारवाही गर्न यो त स्वायत्त निकाय हो काउन्सिल, कारवाही भनेर अब उही के निलम्बन सिलम्बन सचेत गराउने जरिवाना गर्ने त्यही मात्रै छ, जेल नै लान मिलेन होइन, त्यो कुरा त सकि नै हाल्यो होइन, रोकासम्मको भयो भनौँ, त्यति नसियत भनौँ न भनेको सूचना अब हुँदै पनि छ भनौँ न, सूचना विभागमा दर्ता भएका अथवा नवीकरण भएका अनलाइन मिडिया अथवा जति पनि सञ्चार माध्यम र तिनले सञ्चालन गरेका सामाजिक सञ्जालहरू, तिनले भनेको त्यो संस्था पनि पर्छ कि व्यक्ति पनि पर्छ?
सञ्जाल हो। हजुर, त्यो त त्यही हो, त्यही हो। ट्रेसपाससम्म रोक्कासम्मको चाहिँ
जस्तो नकुलजीले एउटा मान्नुहोस् एउटा मिडिया हाउस छ, तर तपाईँले पर्सनल्ली केही लेख्नुभयो भने तपाईँ पर्नुहुन्छ है पर्नुहुन्न त्यसमा?
संस्था त्यो चाहिँ पर्दैन, मिडियाको मात्रै पर्छ।
त्यो व्यक्तिगत भयो भनेपछि त्यो हामीसँग कति संस्था कति दर्ता भएको छन् भन्नुभयो अघि सरले?
अघि त्यही अब हाम्रो मिडिया दर्ताको त अघि हामीले भन्यो नि
दर्ता र सूचीकृत भएको अनलाइनको
5126, 5126
अनलाइन मिडिया
त्यो अनलाइन चाहिँ भयो, टेलिभिजनका नि आफ्ना चाहिँ हुन्छन्
अनलाइन।
होइन, अनलाइन यहाँ कहाँ छ खै अघि
होइन।
यो पछाडि।
है, यो सबभन्दा ठुलो चुनौती र थ्रेटको रूपमा भएका पाँचवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट सोसल मिडिया छ।
6-7 हजार।
सामाजिक सञ्जालको यो अब कसरी यसलाई रोक्ने, के अरे नियमन गर्ने र अनुगमन गर्ने भन्ने कुरा अब रोक्न त मिलेन, रोकेकै कारण यत्रो भइयो, हामी नै रोकेपछि यत्रो सरकार आउनु पर्यो भनेपछि पुरै सकियो, त्यता नजाउँ होइन। तर अब यसलाई कसरी नियमन गर्ने, कसरी अनुगमन गर्ने, अब हामीले के हो भने स्वतन्त्रता चाहिँ हाम्रो संविधानको प्रस्तावनामा छ, स्वतन्त्रता हाम्रा मौलिक हकमा जोडिएका छन्, तर स्वच्छन्दतातिर नजानको लागि कसरी इन्करेज गर्ने होला है? अब मेरो सबैभन्दा पहिलो प्रश्न सन्तजीले हेरिराख्नु भएको छैन अहिले अनलाइन मिडिया, तपाईँले अस्ति तपाईँको कागजपत्रहरू हेरेको थिएँ मैले, भाग लगाएको होइन।
भर्खरै हिजो हजुर।
म सङ्गठन संरचना भने आउँला, मलाई मेरो प्रश्न अहिले उहाँले गरेको एकदम भ्यालिड कुरा छ, मलाई 3-4वटा पार्टबाट भन्नुहोस्। प्रेस काउन्सिलले फ्याक्ट चेक गर्नको लागि बाहिरबाट कन्सल्टेन्ट राख्नुपर्छ भने राख्ने हो कि मन्त्रालयले केही गर्नु पर्यो, मन्त्रालयले केही गर्नु पर्यो भने गर्ने? एक मेरो एउटै मात्र आशा, यो स्वायत्त निकाय, त्यसकारण मन्त्रालयले धेरै हस्तक्षेप, धेरै के हस्तक्षेपै गर्न मिलेन, तर आशा अपेक्षा राख्न मिल्यो, किनभने तपाईँहरूका नीतिगतदेखि लिएर कर्मचारीका यी सेवा सुविधा आदि इत्यादि सोच्नुपर्ने निकाय हामी नै हो भनेपछि हामी अलिअलि जोडिएकै छौँ तपाईँहरूसँग। भनेपछि यो मूल प्रश्न भनेको अहिले एउटा कुरा गरौँ कि सामाजिक सञ्जालमा जुन खालको डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युजको अनि एकअर्कालाई पुरै वार गरेर चाहिँ नि कुरुक्षेत्र बनाइरहेको अवस्था छ कि म एउटा मात्रै निकाय भन्दिनँ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, एउटा ग्रुपले अर्को ग्रुपलाई, अर्को ग्रुपले अर्को ग्रुपलाई, अनि ती सबै हामी कहाँ भन्न चाहिँ के आइरहेछन् भने हामी मारमा पऱ्यौँ भन्छन्। ऊ आक्रमण पनि गरिरहेछ, उसले ऊमाथि पनि आक्रमण पनि भइरहेको छ भने चाहिँ उसलाई अपेक्षा चाहिँ के छ भने कम्तीमा यसलाई यो नहोस् भन्नको लागि अहिले सबैभन्दा हामीले मलाई काउन्सिलले जवाफ दिनुपर्ने र जनतालाई जवाफ दिनुपर्ने, साइबरबाट टुङ्ग्याउने कुरा, पुलिस कहाँबाट टुङ्ग्याउने कुरा, उहीँबाट व्यक्तिगत कुरा टुङ्ग्याउला, त्यसको छुट्टै होला, तर करिब 20,000वटा प्लेटफर्म, सोसल मिडियाका प्लेटफर्म, जुन प्लेटफर्महरू चाहिँ सञ्चार माध्यम मार्फत सञ्चालित छन् र अधिकांश आउट अफ ट्र्याक गएको हो कि जस्तो पनि देखिन्छ अहिलेको सामाजिक सञ्जालको बहाव हेर्दा, यसलाई कसरी रोक्ने, मतलब नियमन गर्ने, अनुगमन गर्ने भन्नुहोस् त के उपाय छ? के गर्यो भने काउन्सिललाई अहिलेको तत्कालै प्रेस काउन्सिललाई सरकारले के सहयोग गरिदियो भनेदेखि तपाईँहरू गर्न सक्नुहुन्छ। गर्न त यही गर्न बस्या हो तपाईँहरू। यो गरिएन भने बोर्डको सदस्यको नि हैसियत के, औचित्य के, कर्मचारीको नि हैसियत औचित्य के, तलब वृद्धि, नियमावली, यो त्यो ओएनएम सबै कुरा भनेको पनि मतलब भएन क्या। तपाईँहरूले एउटा कमिटमेन्ट चाहिँ तपाईँहरूको नि आओस्, जुन मेरो अपेक्षा छ। आज मैले अस्ति एक दुईजना साथीहरूलाई त पर्सनल्ली भेटेर पनि भनेको थिएँ, के भयो भनेदेखि कतिपय सन्दर्भमा हामीलाई एकदमै लोक रिझाइ पपुल्यारिटी गेन गर्नुपर्ने अवस्था छैन। हेर्नुहोस्, सही सही गलत गलत। त्यसले यो सरकारले चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ। तर मेन कुरा के हो भने जनतालाई, देशलाई एउटा गलत ट्र्याक त्यो मोटिभमा लाने काम त हुनु भएन। त्यसले मलाई आज काउन्सिलको तर्फबाट भनिदिनुहोस् के भयो भने यसको यो विकृति र विसङ्गतिलाई हामीले अनुगमन गर्न सक्छौँ, नियमन गर्न सक्छौँ र एउटा कारबाहीको दायरामा ल्याउन सक्छौँ। यति कुरा जवाब चाहियो अहिले। कसले भन्नुहुन्छ के गर्नु पर्यो? बुँदामा व्याख्या नगरी
म थोरै राख्छु है मन्त्री।
प्लिज।
यो जसरी यो यसको पृष्ठभूमिमा समाचार
लागि प्रक्रिया अगाडि बढाउने निकाय भनेको यदि मलाई सोध्नुहुन्छ भने, मलाई भन्ने अनुमति दिनुहुन्छ भने नेपाली सञ्चार माध्यमको सन्दर्भमा यो न्यायालय पनि हो, न्यायालय पनि हो। विगतको गरिमा छुट्टै थियो, न्यायालय पनि हो। र तपाईँहरू हरेक मान्छे न्यायाधीश सरहका मान्छे हो भनेपछि त तपाईँले यो ढोकाभित्र छिरे पछाडि कम्तीमा त्यो गरिमा आफ्नो राख्नुपर्छ भन्ने हो। त्यसैले मलाई अहिले चाहिँ के भनिदिनु भने जस्तो टेक्निकल मान्छे पनि छैनन् भन्ने कुरा आएपछि फ्याक्ट चेक गर्नको लागि पनि केही कन्सल्टेन्ट बाहिरबाट ल्याउनुपर्छ कि होइन, के अरे हो त्यो टास्क फोर्स बनाउनु सही कुरा हो, निमाजीले सही भन्नुभयो।
एउटा टास्क फोर्स बनाउँ जस्तो लाग्छ।
मलाई के गर्नु पऱ्यो भने सन्तजी सुन्नु, एक हप्ताभित्रमा तपाईँहरूले सोसल मिडिया, खास गरेर अहिले सामाजिक प्लेटफर्म जुन हाम्रा सञ्चार माध्यमहरूले प्रयोग गरिरहेका छन्, अरू तपाईँहरू एज it is गर्नु। सबभन्दा ठुलो गुनासो कहाँ आयो भनेदेखि सामाजिक सञ्जालमा जुन खालको फेक न्युजको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको आरोप, गाली गलौज, अहिले त एआई प्रयोग गरेर चाहिने नचाहिने बाँचेका मान्छेलाई मरेको, मरेको मान्छेलाई बाँचेको, हुने नहुने सब बनाइसके के। अनि अब त्यो हेर्दाखेरि नै म सञ्चार त्यो देख्नै सकिँदैन नि त, तपाईँ हामी नै सक्दैनौँ। भनेपछि एउटा कार्यदल तपाईँहरूको टास्क फोर्स बनाएर मलाई एक हप्ताभित्रमा हुने कुरा है, सरले भने जस्तो 3टा बुँदा बाँकी छन् तपाईँले भन्नुपर्ने, म सम्झिएको छु, त्यो सम्झिएको छु। एक हप्ताभित्रमा मलाई एउटा चाहिँ दिनुहोस् र म सचिवजीसँग राख्छु कहाँबाट हुन्छ। मलाई पनि प्रेस काउन्सिललाई साँच्चीकै न्यायालय जस्तै र तपाईँहरू न्यायमूर्ति हो, कर्मचारी अथवा बोर्डका सदस्य भनेर देखाउने इच्छा छ, त्यसकारण त्यो गर्नुहोस्। तिनवटा भन्नुहोस् त
दोस्रोमा चाहिँ अहिले हामीसँग भएको सिस्टमहरू छ।
कुरा गर्नुभयो। जनशक्ति अहिलेलाई कम्तीमा अब 50जना नभन्नु होला सर, यहाँ फेरि सचिवज्यू उहाँ मन्त्रालयसम्म पुग्दा मसँग बोल्ने स्थिति नरहला, सब मन्त्रीज्यूले चाहिँ कमिटमेन्ट गरेर आउनु, कहाँबाट गरौँ भन्नु होला होइन। के हुनसक्छ व्यवहारिक रूपमा महेन्द्र सर, तपाईँहरू बसेर अनुगमन कम्तीमा अहिलेलाई जहाँ बस्नुहुन्छ, किनभने फिल्ड धेरै जानु नै परेन, कति कुराहरू यहीँ बसेर तपाईँहरूले दुईवटा तिनवटा सिफ्टमा काम गर्ने गरेर अब निर्वाचनकै स्पिडमा पनि हामी जानुपर्ने हुन्छ। यति चाहिँ चाहियो जनशक्ति र यस्तो यस्तो जनशक्ति, यस्तो यस्तो जनशक्ति भनेर एउटा त्यो तयार गरौँ होइन। अनि दोस्रो कुरा फ्याक्ट चेकको सन्दर्भमा तपाईँले अहिले इन्डिभिजुअल व्यक्ति एउटा दुईजना मान्छेले फ्याक्ट चेक गरिरहेछन् बाहिर, यत्रो काउन्सिल बढी छ, बढी नै छ। तपाईँ ऐन अन्तर्गत बनेको निकाय, स्वायत्त निकाय छ, मैले त अहिले न्यायालय भने यस्तो निकाय छ, फ्याक्ट चेक अब पनि तपाईँहरूले गर्नु भएन भने त हामी कहाँ पुग्छौँ?
मन्त्रीज्यू, जस्तो हामीले अनुगमन गर्दै गर्दाखेरि हाम्रो त्यो एक किसिमको फ्याक्ट चेक नै हो। हामी कुनै अफवाह आइरहेको हुन्छ, त्यो हामीले त कुन निकाय।
पनि गर्दै गरौँ। एक दुईवटा तिनवटा जनशक्ति चाहिँ उहाँको लागि केही थप्न सकिन्छ भने मैले हाम्रो चाहिँ सरलाई, मुख्य अधिकृत सरलाई भने प्लिज थपेर आजबाटै रिजल्ट एउटा आउने गरेर गर्नुहोस्। अनि तपाईँ आजदेखि 7 दिनसम्म एउटा रिलिज जारी गर्नुहोस् सामाजिक सञ्जालमै। अब प्रेस काउन्सिल चाहिँ नि यो कुराहरूमा चाहिँ अलिकति कडा रूपमा प्रस्ताव, कडा भन्ने शब्द प्रयोग धेरै त नगर्नुहोस्, फेरि यहाँ त गाह्रो पनि छ नि, यहाँ त धेरै गाह्रो पनि छ। तर तपाईँहरूले आफ्नो उपस्थिति चाहिँ कम्तीमा तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो, तपाईँले चाहिँ हाम्रो चाहिँ प्रेस काउन्सिल ऐनभन्दा फरक गएर काम गर्नुभयो, यो यो कुराहरू गर्नुभयो भने चाहिँ अहिले सचेतनामूलक हाम्रो चाहिँ तपाईँहरूलाई चेतावनीयुक्त अथवा सचेत पार्ने हिसाबको रिलिज हो। तर अब काउन्सिल चाहिँ अब त्यही रूपमा प्रस्तुत हुनुपर्ने अवस्था आउँछ, त्यो आउन नदिनु होला भनेर तपाईँले हरेक 2 देखि 3 दिनमा चाहिँ 2-3 रिलिज चाहिँ जारी गरिहाल्नुहोस्। अहिले कम्तीमा मान्छेहरूलाई के भने हामी अब यो बनाउँदैछौँ, यसरी अगाडि बढ्दैछौँ, तपाईँको देख किन भन्नु पनि पऱ्यो क्या। यहाँ त कस्तो भयो भने अब नपढिकन सबै पत्रकार, अब त तपाईँको यो 20,000 को त कुरै छोडिदिनुहोस् न, हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो।
अहिलेको समस्या चाहिँ त्यही मन्त्रीज्यू, बढी नागरिक चाहिँ हात हातमा छ,
हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ र ऊ आफूले तपाईँ हामी पत्रकारभन्दा 3 गुणा बढी पत्रकार ठानिदिन्छ।
जिमेल छ, नियन्त्रणभन्दा बाहिर गएको चाहिँ त्यो फेक एकाउन्टहरू र बढी त्यस्तोबाट चाहिँ बढी छ कि इजाजतवाला मिडियाबाट भन्दा।
हो, त्यसैले अब हामी पुलिससँग नि बस्छु म, होइन, पुलिससँग नि गृहमन्त्रीजी र म बस्ने कुरा गरेका छौँ। मैले कम्तीमा पहिलो स्टेप रिलिज जारी गर्नुहोस्, रिलिज जारी गरेर म्यासिभ रूपमा सामाजिक सञ्जालहरूमा यसलाई पठाउनुहोस् र सम्बद्ध निकायहरूमा पनि पत्रचारै गर्नुहोस्। तपाईँले पत्रचार गर्न त गाह्रो छैन नि, तपाईँको यो सबै पत्रिका यसमा एक क्लिकमा तपाईँले पठाउन सक्नुहुन्छ। हप्तामा 3वटा पठाउनुहोस्। महेन्द्रजी, कसले पठाउने हो? हाम्रो मुख्य अधिकृत कसले पठाउने हो? कम्तीमा यो एक हप्तामा 3टा चाहिँ जाओस्, रेगुलर जाओस् र हामी सूक्ष्म रूपमा तपाईँहरूलाई हेरिरहेछौँ भनेर त्यो जाओस्। एक हप्तामा अर्को कार्यदल एउटा बनाएर, कार्यदल बनाएर त्यो कार्यदलले प्रभावकारी रूपमा अनुगमन, नियमन र कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामीलाई यो यो कुराहरू चाहियो भनेर मन्त्रालयमा आओस् र मन्त्रालयमा आएर जुन जनशक्तिको कुरा छ, जनशक्ति पनि टेक्निकल जनशक्तिसहित अरू कुराहरू त्यो अलि बढी टेक्निकलै बढी तपाईँहरूलाई चाहिन्छ होला, किनभने अहिले यो त्यो र फ्याक्ट चेक गर्न सक्नेसम्मको त्यो कुराहरू। अर्को कुरा चाहिँ नि स्टोरेजको कुरा जुन छ, स्टोरेजको कुरा बजेटमा परेको रहेछ, त्यो प्रक्रिया कसरी अगाडि बढाउने सचिवजीले यो तिनवटै कुरा नोट गर्नुहोला। र अरू मेकानिजमको कुराहरू के छ सचिवजी, यो इस्युमा चाहिँ अलिकति पहिला सचिवज्यू बोल्नु। यो मैले अहिले भनिरहेको कुराहरू इमिडिएट कार्यान्वयन गर्न हामीलाई कुनै समस्या छ कि छैन, उहाँहरूको विनियमका कुराहरू यो कुराहरू पनि हामी सँगसँगै लान्छौँ। तर अहिले तत्कालै एक्सन लिनुपर्ने कुरा भनेको चाहिँ सामाजिक सञ्जालको अनुगमन नियमन को सन्दर्भमा हामीले काउन्सिलले लिने एक्सनमा हामीले साथ दिनुपर्नेछ। सचिव केही भन्नु त, अनि त्यसपछि टुङ्ग्याउँ। हाम्रो सदस्य सचिवज्यू कहीँ जानुपर्ने भएकोले उताको टाइम यता अलिकति बढी लिएको है। अब अध्यक्ष नल्याई त यो सबै एकदमै गाह्रो हुन्छ भन्ने हो भने तत्काल अध्यक्ष ल्याउनु पर्यो, त्यो प्रक्रिया अगाडि बढ्नु पर्यो। होइन, अध्यक्ष नआए पनि हाम्रो सिस्टम छ, संरचना छ, कानुन छ, सबै कुराहरू छ। हामीलाई अहिले अध्यक्ष अलिकति हेर्दै गरौँला, तर हामीलाई काम गर्न समस्या छैन भन्ने हो कि अध्यक्ष नल्याई त अगाडि नै बढ्न सकिँदैन भन्ने हो? ल भन्नुहोस् त
म भन्ने मन्त्रीजी, यसमा चाहिँ के छ भने अब अहिले हाम्रो सदस्यहरू जुन छ।
ल ल ल भन्नु त।